आयो भनेर गुनासो गर्नुभएको थियो, घन्टी बजेरै छोड्यो।
घण्टी बज्यो। अब यो घण्टी बज्नलाई त बज्यो, अब देशमा पनि त्यही अनुसारले चाहिँ काम गर्दैदेखि हुन्थ्यो। बिचराहरू अब सिक्दा सिक्दै अब राजनीतिमा नहोमेकाहरू, समाज नबुझेकाहरू होइन, अलिकति सिक्दै
काम गर्न सक्दैन भन्ने लाग्छ तपाईँलाई? हिजो रविको भाषण हेर्नुभयो नि, सबैले प्रशंसा गरिरहेछन्,
उहाँहरूलाई टाइम लाग्ने। अब उहाँको त अब बोलीमा त अलिकति अब त्यो पहिल्यैदेखि हामीले सुन्दै आएका हौँ।
बोली मिठो रवि लामिछानेको।
अब अलिकति व्यवहारमा चाहिँ कार्यान्वयन गर्न नसकेको जस्तो त पहिला पनि हामीलाई अनुभव भयो हो होइन। त्यस कारणले गर्दाखेरि
अब त बहुमत छ रवि लामिछानेसँग, बालेन शाहसँग
अब बहुमत किन नहोस् त भने सबै अब त्यस्तै तरिकाले गएको छ। अब भन्न पो मिलेको छैन त यहाँ होइन र।
भन्नाले जनताले दिए होइन र भोट उनीहरूलाई,
बिचरा जनता नै आजिर भइसकेका थिए कि तपाईँको अब पुराना दलहरूले चाहिँ अब काम गराई, अब उहाँहरूको बोलाइ, उहाँहरूको चाहिँ एउटा खालको चाहिँ तपाईँको भनौँ न एउटा चाहिँ उसद्वारा चाहिँ एकदम टक्कर के होइन, भाषण भन्नुपर्ने ठाउँमा तपाईँको चाहिँ उहाँहरूले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ दोहोरी गाएको जस्तो के, केपी ओलीले एकातिरबाट गाउँछ, प्रचण्डले अर्कोतिरबाट गाउँछ होइन।
केही गर्न सकेनन्।
अनि यस्तै यस्तै भएर अब यो सखाप भएको जस्तो देखियो। जनता नै आजिर भएर चाहिँ अब होइन ए नयाँलाई नै हेरौँ कि भन्ने सोचले चाहिँ उहाँहरूले चाहिँ एक ताल चाहिँ अब दिउँ जेसुकै होस् भनेर दिनुभएको छ। उहाँहरूले अब व्यवहारमा कार्यान्वयन गर्नुभयो भने त राम्रै हुन्थ्यो होइन।
त्यो रवि लामिछानेको हिजोको भाषण हेर्नुभयो तपाईँले?
हेरेको थिएँ,
चौतर्फी प्रशंसा भइरहेछ,
सुनेको थिएँ उहाँको अब बोली।
जिम्मेवारी देखियो रवि लामिछानेको बोलीमा भन्दैछन्।
अब बोलीमा जिम्मेवारी त देखियो, तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, अब भनौँ न जेनजी विद्रोह जुन थियो नि तपाईँको एउटा खालको उहाँको चाहिँ त्यो कार्यशैली अलिकति त्यतिखेर पनि अलिकति कता कता होइन एउटा चाहिँ नमिलेको जस्तो देखिएको थियो होइन।
रविको शङ्कास्पद थियो,
तपाईँको चाहिँ यता चाहिँ आन्दोलनमा युवाहरू चाहिँ शहीद भइरहेका छन्, उता चाहिँ उहाँ चाहिँ एकदमै गाडीमा चाहिँ हा हु गर्दै गर्दै हात हल्लाउँदै आएको देखियो नि होइन र।
आइसकेपछि नि भिडियो बनाए।
उहाँको त जिम्मेवारी त खासै देखेको त छैन हेर्नु होइन। अब कार्यान्वयन गरेर व्यवहारमा उतार्न सक्नुभयो भने त राम्रै हुन्थ्यो। तर पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यी भनौँ न पुराना दलका नेताहरूलाई कारबाही गर्ने, अब चाहिँ हामी यस्तो गर्छौँ, खाता खोल्छौँ यहाँ त्यहाँ भन्नुभन्दा पनि त्यो दोहोरीतिर जानुभन्दा पनि बरु आफैबाट चाहिँ सुरु गर्दा राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ है।
हिजो रवि लामिछानेले अब पुरान नेतालाई गाली नगर्नु भने
किनभने आफू पनि होइन अरूलाई कारबाही गर्ने क्रममा आफैबाट चाहिँ सुरु गरे चाहिँ राम्रो हुन्थ्यो कि, हामीलाई पनि यता देख्दाखेरि चाहिँ अलिकति चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ है।
त्यो रवि लामिछानेको त गृहमन्त्रीमा चर्चा पनि छ।
अब यो कानुन खै कसरी बन्ला? अहिले तपाईँको चाहिँ एउटा चाहिँ पश्चिमतिरको त्यो लेडिज जुन छ नि तपाईँको युवती होइन, बलात्कारपछि हत्या भनिएको छ, त्यसमा तपाईँको के आइरहेछ एकदमै चर्चामा के छ भन्नुहुन्छ भने त्यही त।
उन्नाइस विक
अनि उसको चाहिँ कस्तो छ भन्नुहुन्छ नि, अब चर्चामा के छ सही के अरे चाहिँ जुन बलात्कारीलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने चाहिँ अब उसको बाउले पनि आफैले मेरै छोराबाट सुरु होस् भनेर चाहिँ उनले चाहिँ बोलेका छन् के होइन, आजिर भएर बोलेका हुन्।
नेपालकै कानुनमा छैन,
तर भोलिको दिनमा चाहिँ यो फाँसीको सजाय भयो भनेदेखि के निर्दोष मान्छे नपर्ला भन्न सकिँदैन नि त होइन, बेकारमा निर्दोषहरू फस्छन् नि त,
नेपालमा फाँसीको कानुन हुनु हुँदैन भन्ने हो।
हुन हुँदैन। एकदमै छानबिन गरेर जुन व्यक्ति चाहिँ गलत हो त्यसलाई चाहिँ पक्रेर कारबाही गरोस् न, त्यसले नै निकास देला नि त होइन र। मलाई लागेका कुरा चाहिँ यिनै हुन्। एकदमै दुःखद कुराहरू। अब तपाईँको महिलाहरू सुरक्षित छैनन् होइन देशमा, अब कतै हिँड्दाखेरि अब कसरी भरे फर्किने हो कि नफर्किने हो भन्ने स्थिति छैन र हाम्रो देशमा। त्यसलाई चाहिँ कानुन कसरी कार्यान्वयन गरेर जाने हो भन्ने त्यतातिर जान पर्यो नि। फलानालाई चाहिँ कारबाही गर्छु, तिलानलाई कारबाही गर्छु, यहाँ गर्छु, यो खाता खोल्छु, त्यो खाता खोल्छु भन्नुभन्दा पनि आफैले चाहिँ के गरे हो, सहकारीको यत्रो मान्छेहरू फँसेका छन्, तिनीहरूको चाहिँ कसरी चाहिँ अब त्यो पुँजीहरू आउँछ, बिचराहरूले खाइ नखाइ गरेर राखेका छन् नि त होइन, दुई पैसा।
रवि लामिछानेले भनेका छन् आफ्नो पार्टी सरकारमा आएको 100 दिनमा सानो बचतकर्ताको चाहिँ पैसा फिर्ता गर्ने।
अब यो जताततै तपाईँको ढलोटी बुझाउनलाई चाहिँ पैसा हुने होइन, होइन अति गरिबहरूको चाहिँ अब छाकटाना धाउ धाउ परेको अवस्था छ होला होइन, तिनीहरूको चाहिँ पैसा फिर्ता गर्न किन नहुने नि त नि, त्यतातिर जान पर्दैन, त्यता ध्यान दिनु पर्दैन। यी नेताहरूले काम नगर्नाले हेर्नु न, यी हामीहरू पनि अब यस्तो चाहिँ रात दिन अब राजनीतिमा दुःख गरेर आइयो, समाजमा एकदम काम गरेर आइयो, तर स्थान पाइएन हामीले।
घन्टी बज्यो।
सधैँ सधैँ उहाँहरूको चाहिँ झोला बोकेर झोले बनाएर चाहिँ हिँड्ने वातावरण जुन थियो नि उहाँहरूको, उहाँहरूबाट चाहिँ सुरु गर्नुपर्छ होला कारबाही त भन्ने मलाई त लाग्छ हौ।
बाबुराम भट्टराईबाट?
सबैबाट सुरु गर्नुपर्छ।
बाबुराम भट्टराईले नै हिजो रवि लामिछानेको प्रशंसा गरे। फेरि
होइन, आफूले काम गरेर चाहिँ देखाएका कुराहरू, आफूले गरेका कुराहरू सम्झिनु होइन। जुन अब आफूले चाहिँ झोला बोकाएर हिँडेका मान्छेहरूलाई कसरी स्थान दिने, कसरी त्यो ठाउँमा पुर्याउने, उहाँहरूलाई काम गर्ने वातावरण कसरी सिर्जना गर्ने भन्नेतिर छैन। खालि फ्यामिलीवाद भएर यो भएको होइन र? मलाई त त्यही लाग्छ। सबैबाट चाहिँ यस्तो खालको चाहिँ कुराहरू उठ्नुपर्छ के। बोलेको मान्छेलाई अब बोल्न दिँदैन है, काम गर्ने मान्छेलाई काम गर्न दिँदैन। तपाईँको यो अब सबै तपाईँको यो भनौँ न कलाकारहरूले चाहिँ अब राजनीतिमा स्थान लिएर राजनीतिकर्मीहरू चाहिँ बाहिरिरहेका छन् नि त। अनि उनीहरूले के नाटक जसरी चाहिँ देश बनाउन सक्छन्? नाटकमा खेले जस्तो हुन्छ, नाटकमा खेले जस्तो हुन्छ त
कलाकारले देश बनाउन सक्दैनन्? रिमा विश्वकर्मा सांसद भइसकिन्, मिस नेपाल, पूर्व मिस नेपाल सांसद भइसके।
होइन। उहाँहरूसँग एउटा खालको मलाई चाहिँ एउटा खालको के लाग्छ भन्नुहुन्छ भने उहाँहरूसँग पैसा छ, ती पैसाहरू पनि यसो तानिने वातावरण सिर्जना हुन्छ होइन। उहाँहरूले कमाउनु भएको छ, राख्नु भएको छ होइन। त्यो भएर चाहिँ अलिकति राजनीतिमा होमाइदिउँ भन्ने हिसाबले अब साथीहरू सबै लाग्नु भएको पनि होला होइन।
कलाकारले राजनीति गर्नै नहुने हो र?
राजनीतिमा अलिकति कमाउने पाटो पनि हो भन्ने लागेको होला। तर हामीले त आजसम्म कतैबाट केही पाएका छैनौँ है, हामीलाई चाहिँ त्यस्तो लाग्दैन
कलाकारले राजनीति गर्नै नहुने हो?
होइन। त्यो भन्न खोजेको होइन। अहिले त अब सबैले पाउँछ नि होइन, स्वतन्त्रता छ अहिले सबैमा है।
बालेन शाह ऱ्यापर हुन्, कलाकारै हुन् भनौँ न, अब प्रधानमन्त्री बन्दैछन्।
अब होइन, उनीले त अब काठमाडौँ महानगरमा पनि काम नगरेका होइनन्, गरेका हुन्। तर एउटा खालको के भयो भन्नुहुन्छ भने जुन अब सरकार विभागमा रहेका व्यक्तिहरू, जुन ठुलो ठुलो पदमा रहेकाहरू, प्रधानमन्त्रीदेखि लिएर होइन राष्ट्रपति सबै यिनीहरूले काम नगर्नाले चाहिँ अहिले अब यिनीहरूले चाहिँ एउटा खालको चाहिँ भनौँ न मेयरले एउटा लजालु पाराको उयो ल्याएनन् र होइन, देखिन्छ नि होइन।
नबोलेरै
हेर्नु त ल, कस्तो अजिब भइरहेछ क्या यहाँ। उहाँहरूले काम नगर्नाले उनले चाहिँ एउटा खालको काम गरेर त्यो खालको वातावरण सिर्जना गरे। मैले मेयरले हुने नहुने होइन भन्न खोजेको होइन कि उहाँहरूको पनि अब दायित्व, उहाँहरूको पनि जिम्मेवारी छ। उहाँहरू पनि एउटा चाहिँ नागरिक हो देशको होइन, सबै हुन पाउँछ। तर पनि अलिकति अलि भनौँ न एउटा चाहिँ राजनीतिकर्मी जस्तो टाइपले आउन पर्यो क्या त्यो। हो त्यो बाहिरी बाहिरी उहाँहरूलाई त अब सिक्दै टाइम लाग्छ एउटा खालको है।
राजनीति सिक्नु पर्यो। हिजो मात्रै रवि लामिछानेको पार्टीले अभिमुखन तालिम दियो नि त नयाँ सांसदलाई 2 दिनको।
दियो त्यो अलिअलि सुनेको पनि थिएँ मैले उहाँको कुराहरू।
बालेन शाह पनि गएनन्।
अब सुन्नलाई त उहाँका कुराहरू पहिलादेखि गर्दै आएका हुन्, तर चाहिँ कार्यान्वयन नभएको होला कि जस्तो पनि लाग्छ। अब उहाँको चाहिँ एउटा सहकारी ठग भनेर चाहिँ एउटा नाम चर्चामा पनि आएको छ होइन।
गृहमन्त्री भएको बेला
त्यसलाई पनि चिरेर कसरी जाने होइन। जुन व्यक्तिहरूको यदि उहाँको चाहिँ भनौँ न मुद्दा फिर्ता हुन्छ, उहाँको चाहिँ अब सफाइ पाउनुहुन्छ भनेदेखि आजसम्मको जति छन् बन्दी कैदीहरू सबैको छुट हुन पर्यो, सबैको चाहिँ खारेजी हुनु पर्यो मुद्दाहरू, कसैको रहनु हुँदैन आजसम्म जति छन् होइन। यदि उहाँ चाहिँ भनौँ न फेरि त्यो स्थानमा जानुहुन्छ भनेदेखि सबैको मुद्दा चाहिँ खारेजी हुनुपर्छ। मेरो भनाइ यही हो।
रवि लामिछानेलाई मात्रै छुट हुनु हुँदैन।
हुँदैन, सबैलाई छुट हुन पर्यो नि त नि। आजसम्मका बन्दीहरू सबैलाई छुट दियोस्, सबैलाई रिहा गरिदियोस् होइन। के उहाँ चाहिँ नि के हो र उहाँ यहाँको त्यस्तो हुन्छ भने कसैलाई मुद्दा लाग्ने कसैलाई नलाग्ने त होइन नि, सानालाई लाग्ने ठुलालाई नलाग्ने होइन नि। त्यही अनुसारले जानु पर्यो नि। आजसम्मको मुद्दा सबै खारेज गरेर जानु पर्यो के होइन र? हस् त, नमस्कार।
गगन थापाले काङ्ग्रेसको सभापतिबाट राजीनामा दिएका छन्, कसरी हेर्नुपर्छ तपाईँले?
गगन थापा बिचरा अलिकति भनौँ न जनताले पनि नपत्याएको जस्तो देखियो यो पछिल्लो समय।
चुनाव हराइदिए,
जुन तरिकाले उहाँले हार्नुभयो, उहाँले नहार्नुपर्ने मान्छे हार्नुभयो के,
पार्टीले हार्यो,
पार्टीले हार्यो होइन। किनभने गगन थापा भनेको एउटा त्यो समाज बुझेको मान्छे थिए, देश बुझेका थिए, जनता बुझेका थिए।
जनताले नपत्याएपछि
मलाई पनि विश्वास थियो कि उहाँप्रति चाहिँ है। पार्टी जुनसुकै फरकै भए पनि होइन, हामी अब यता भनौँ न 58देखि हामी यही पाटो लाग्यौँ होइन, बाबुराम प्रचण्ड पाटो। तर उहाँहरूको त एउटा त अब पुरानो दल पनि हो होइन। उहाँ चाहिँ एउटा युवा अवस्थादेखि चाहिँ राजनीति गरेर आउनुभएको मान्छे थियो, अब भर्खर
भर्खर भर्खर सभापति भएका थिए, कङ्ग्रेस 2.0 भन्थे,
सभापति पनि हुनुभएको थियो होइन। एउटा चाहिँ भनौँ न नयाँ मोड लिएको थियो कि काङ्ग्रेसले पनि। अब उहाँले चाहिँ राजीनामा दिनुभयो भने समाप्त हुन्छ होला जस्तो देखिन्छ है।
गगन थापाले राजीनामा दिए भने।
समाप्तै हुन्छ, पार्टी नै समाप्ततिर जान्छ
तर राजीनामा दिइसकेन। कतिपयले नैतिकताको आधारमा राजीनामा दिए, राम्रै गरे गगन थापाले भन्नेहरू पनि छन्।
होइन। उहाँले चाहिँ अब पार्टीबाट राजीनामा दिनुपर्ने अवस्थामा नजानु भएको भए हुन्थ्यो होइन। उहाँले दिनुपर्ने थिएन होला जस्तो लाग्छ मलाई। किनभने एउटा नयाँ अनुहार आएको थियो, अब चाहिँ देशमा युवा वर्गहरूले चाहिँ भनौँ न नेतृत्व लिँदैछन् भन्ने एउटा खालको नयाँ सन्देश पनि गएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ दिनु हुँदैन थियो भन्ने चाहिँ मेरो भनाइ हो।
चुनाव हारे, पार्टीलाई पनि हराए,
बिचरा हार्ने मान्छे त होइन न, अब त्यहाँ त्यस्तै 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 भएको छ है। अब यी कुराहरू यता खोताल्नतिर नजाउँ, अहिले अब यिनीहरूलाई हेरौँ होइन, अहिले दिन यिनीहरूका पनि हेरौँ न कसरी काम गर्दा रहेछन्, के गर्दा रहेछन् होइन, के के नगर्छन् भनेर आएका छन् नि नयाँ दलहरू पनि। जनताले नि एउटा विश्वास गरे भनिदिउँ न होइन, अहिलेको अवस्थामा ठिकै छ।
के गगन थापा फर्किने सम्भावना छ?
गगन थापाले चाहिँ राजीनामा दिनुपर्ने अवस्था नपुगे भए हुन्थ्यो, किन दिनुभयो त्यो जानकारी भएन खासै होइन। अब पार्टीका अब ठुला भनौँ न नेताहरू पहिला चाहिँ सभापतिमा रहेका व्यक्तिहरूले पनि अलिकति दबाब दिनुभयो, उहाँको चाहिँ ग्रुपहरूले चाहिँ उहाँलाई साथ दिनु भएन भन्ने कुराहरू पनि आइरहेको छ होइन। तर पनि उहाँहरूले सबैले चाहिँ एउटा चाहिँ आफैले हस्तान्तरण गर्दा भएदेखि अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ। काम गर्नुपर्छ होइन र, काम गर्ने मान्छे हो उहाँलाई
गगन थापा काम गर्ने मान्छे हो, प्रमाण खोइ प्रमाण खोइ भनेर संसदमा बोल्ने मान्छे हो। गगन थापा पनि बोल्ने मान्छे न हो, के काम गर्यो यत्रो बेर यो काङ्ग्रेसलाई चाहिँ यस्तो गति गराउने चाहिँ गगन थापा नै भन्नेहरू पनि छन्।
होइन। अब त्यो बाहिर बसेर जे भन्दा पनि भयो नि, त्यो स्थानमा गएर काम गर्न त कसैले सकेको छैन नि त। आखिरी सबैले दोहोरी गाएरै आएका छन् होइन, आफू सत्तामा छन् तिनै मान्छे गएर त्यो रोडमा ए चाहिँ झ्याली पिटेर हामी चाहिँ सडकमा आयौँ भनेर गएका हुन्छन्। त्यस्तो पनि हुन्छ भने कि राजनीति, त्यस्तो पनि नेतृत्व हुन्छ, त्यस्तो पनि सत्ता हुन्छ। आफ्नो सत्ताको हैसियत के हो त भन्ने कुराहरू चाहिँ सम्हाल्न नसक्ने व्यक्तिहरूले कसरी देश चलाउँछन्? अरूलाई भन्न सजिलो छ नि त होइन र।
चन्द्रकुबेर खापुङलाई देखाइया छ, सेनालाई चाहिँ छोइएन भन्ने कुरो आएको छ हो।
खै त्यस्तै आइरहेको छ।
सेनाका ठुला व्यक्तिहरूलाई चाहिँ बचाउने प्रयास भयो यत्रो जेनजी आन्दोलन भएपछि भन्ने कुरा आएको छ।
यो साँच्चै भन्ने पर्दाखेरि छानबिन एकदमै छानबिन आयोगै कमजोर भएको हो कि भन्ने देखिन्छ होइन।
प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन।
किनभने आज चाहिँ जेनजी आन्दोलनमा शहीद भएका व्यक्तिलाई सांसद बनाइयो होइन, त्यो पनि एउटा चाहिँ एउटा छुमछुम्याउने पारा जस्तो देखियो होइन। होइन अब नबोल्दै हुन्थ्यो भने जस्तो देखियो के होइन। होइन भनेदेखि त किन त्यो हत्याराको हो भने त पत्ता लाग्नु पर्यो नि त। आफै सत्तामा गइसकेपछि त त्यहाँ बोल्ने कुरा आएन, ती कुराहरू पनि छन् नि त होइन र।
तपाईँ राजसभामाथि आरोप लाउनु भएको तपाईँले
होइन, मैले भन्न खोजेको चाहिँ कुराहरू के हो भन्दाखेरि अब हेर्दाखेरि पनि त्यस्तै देखिन्छ नि त होइन र। माहौलले त्यस्तै बनाइदिएछ नि त। जुन बेला चाहिँ जेनजी आन्दोलन चाहिँ यहाँ चाहिँ आतङ्क मचिरहेको थियो, उहाँ त त्यही बेला छुटेर आउनुभयो होइन र, त्यो त त्यही देखिन्छ होइन र।
रवि लामिछाने,
अनि सत्तामा जाने व्यक्तिहरू जुन छन् अब शहीद आमा बुवाहरू शहीदका अब अहिले चाहिँ सांसद बनाएपछि चाहिँ उहाँहरू चाहिँ चुप लाग्नुहुन्छ, बोल्नुहुन्न भनेर त्यो पाटो लगेको छ होइन। अब त्यसरी लाँदाखेरि पनि त अब उहाँ पनि त साह्रै अब समाज बुझेको व्यक्ति त होइन होला होइन। एउटा चाहिँ भनौँ न अन्यायमा पऱ्यो न्याय दिउँ भनेर चाहिँ जाँदाखेरि पनि त्यो तरिकाले जाने त कुरा होइन होला भन्ने मलाई लाग्छ है।
बालेन शाहमाथि पनि प्रश्न उठेको छ।
फेरि मैले विरोध गरेको चाहिँ होइन होइन, मैले देख्नमा चाहिँ त्यही आएको छ। किन भन्दाखेरि अब ती जेनजी बिचरा बालकहरू अब चाहिँ ड्रेसमा आएर चाहिँ आतङ्कमा परेका छन् होइन। त्यस्ता व्यक्तिहरूलाई अब कतिपय आमा बुवाको कस्तो मन दुखिरहेछ, अहिले पनि आँसु सेलाएको छैन आँखामा होइन। त्यस कारणले गर्दाखेरि एउटालाई चाहिँ छुपछुप्याउने, अरूलाई चाहिँ अब त्यही अनुसारले बस भन्नेतिर गएको हो कि भन्ने पनि त देखिन्छ नि त होइन। त्यसरी जान नहुने भन्ने मलाई लाग्छ है। किनभने तिनीहरूले चाहिँ न्याय पाउनु पर्यो, जेनजीहरूले नि न्याय पाउन पर्यो। जेनजीका आमा बुवाहरूको अवस्था कस्तो होला त्यसलाई पनि चाहिँ अलिकति सरकारले चाहिँ नजर लाउन पर्यो नि होइन, त्यता पनि ध्यान दिनु परेन होइन। म त अहिले खासै त्यतातिर जान चाहिनँ हौ, किन मलाई त त्यो बोल्न पनि मन लाग्न छोड्यो, त्यस विषयमा बोल्न पनि मन लाग्न छोड्यो के
किन विश्वास छैन नेपाल बन्छ भन्ने कुरा या राजनीतिप्रति नै तपाईँको वितृष्णा हो?
होइन। यो ठुला ठुला दलका नेतृत्ववर्गहरू जुन छ नि, अध्यक्ष मण्डलका व्यक्तिहरूले नि अहिले अब बधाई दिने क्रमहरू जारी छ होइन। यो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब उहाँहरूसँग नि नीति सिद्धान्त होइन, आफ्नो चाहिँ एजेन्डाहरू नभएर चाहिँ अब चाहिँ हामीले चलाउन नसक्ने अवस्था आएको हो, त्यही भएर हामीले जिम्मा ला हो भन्नेतिर गएको हो कि भन्ने पनि देखिन्छ के होइन। मलाई लागेका कुराहरू यिनै हुन् है। त्यस कारणले गर्दाखेरि अब होइन जसरी चल्छ जसरी चल्छ चलाउन्, त्यतातिर पनि गएको हो कि भन्ने देखिन्छ। त्यस कारणले अब यस विषयमा खासै बोल्ने इन्ट्रेस्ट मैले राखिनँ।
हस्।
हस्।